अब भुइँसा गोठ हो कि बल्ला गोठ?
काइ दिनको खाइ खाना।
तम बिहा गद्द्यौ बा? यहाँ छ। यहाँ छ, कुरेल गद्दौ रे। ओ जनक। यहाँ छ। तम बिहा गद्द्यौ भन्ना?
आजै नै।
आजै जन गर्या। 24-25 वर्ष हुन्जा गर्या। उन्जा गर्या, जन्जा तम आफ्नो श्रीमतीकी लेख्या तमले निर्णय लिन सक्ने क्षमता हुन्छ नि। मु मेरो श्रीमतीको लागि इसो गरिसक्यु, मु इसो गद्द्यौ भन्ने जन्जासम्म क्षमता हुन्छ नि, पुइ मात्र गद्दे। अर्खा भरमा इसो दुःख पाउने भने क्या अर्खा।
गर भुण्या कोइ छैन, गद्दै नै।
ना गद्दु। गर भुण्यान पुइ तमलाई आफ्नो थोप्प्यान। आफूलाई जसो लाग्यो उसो चिज भुण्या, इसो गर, इसो रूढिवादी भुण्यान। हम त इसा हौँ भुण्यान। उनलाई थोप्प्यान। अहिले तमलाई नाइ छ। जन्जा तम अर्खा घगरी लेबर निक्करी स्याहार गरिसकला, निक्कर राखिसकला अब, उइ मात्र ब्या गद्दे, हाँ? त्यो क्षमता नहुन्जेसम्म नगद्दे। तामा 20, 25, 30 वर्ष लाग्यो भने कोही फरक नाइ थियो, ठिक छ? नत इसा दुःख हुने धेक्या। दुःख भ्या जे हुन्थ्यो र बिरामलाई हुने के के हाने खर्च लाग्यो, घगरी आफनी, सोध्दु अर्खा पड्डे। हो धेक्या? आफ्नो घर बनाउने, पुइ बिहा गद्दे, आफ्ना घर आफ्नी बुढी, आफ्नी गेदो जस्याइ राख्यो, हो कि नाइ? कसैलाई सोध्दु पड्डेन अब। अर्खा घरमा बसेबर त उनीहरू सोध्दु पड्यो, उनीहरू भुण्यो गद्दु पड्यो, उनले जे भुण्यो त्यो गद्दु पड्यो। घर निकाल्दिया कि गर? भुइँसा गोठ र भने र, बल्ला गोठ र भने र। आफ्नो घर नबनाउन्जेसम्म नगद्दे। इजा बुवा घरमा त तसोइ उनीहरू भुण्यो गद्दु पड्यो। हमरा मान्स, हमरा दिनमा गोठ रन्थ्या, तोइ त गोठ पायो अरे राख भुण्यान। धेक्या? उइ बेला कति मरन्थ्या, आजी लै कति सुत्केरीमा मद्दर्यान, कति नवजात शिशु मद्दर्यान। हो, उन्जासम्म बिहा नगद्दे, ठिक छ? एक राम्रो घर बनाउने हो, बिहा गद्दे, राखे हो। ल। तमलाई चेलीबेटी हौ, तसो बाउसै खोज्या, जसो बताउनु। हँ?
चेलीबेटी।
अर्खा भुण्यो भन्ने बाउसै जन खोज्या। तब बिहा नाइ गरु रे क्या मुइ, क्या सब अर्खाको भुण्या भन्ने बाउसै भेरुटी। कहाँ बिहा गर? ल, अयान्जी बिहा ल प्रभु।
भाइ रे, बल्ल झिन्यो।